दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएको पल शाह अभिनीत चलचित्र मोहरले बक्स अफिसमा आज चौथो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 3 दिनको इस्टिमेट कलेक्सन साथै आज चौथो दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शक महानुभावहरू, ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको crime suspense thriller social drama जनरमा आधारित चलचित्र हो मोहर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाह, अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी लगायतलाई देख्न सक्छौँ। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको यो चलचित्रमा चुम्बन जङ शाहीको लगानी रहेको छ। यो फिल्म गत शुक्रबारदेखि नेपालभरि झन्डै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षक दुवैबाट एकदमै राम्रो समीक्षा प्राप्त गरेको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा त्यसै कारणले राम्रो कमाई गरिरहेको छ भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हामीले प्राप्त गरेको अर्ली इस्टिमेट आँकडाको हिसाबले पहिलो दिन झन्डै 20 लाख हाराहारीको ओपनिङ गरेको चलचित्रले दोस्रो दिन डबल भन्दा पनि बढी ग्रोथ देखाएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने हिजो अन्य प्रदेशमा बिदा नभए तापनि बागमती प्रदेशमा भने बिदा रहेको थियो र चलचित्रले हिजो तेस्रो दिन आइतबार बक्स अफिसमा 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यसैका साथ पल शाह अभिनीत चलचित्र मोहरको सुरुवाती 3 दिनको all Nepal total gross collection हुन पुग्छ झन्डै 1 करोड भन्दा माथि। चलचित्रको बक्स अफिसमा आज सोमबार यानि कि चौथो दिन चलिरहेको छ। आज वर्किङ डे रहेका कारणले मर्निङको सोमा फिल्मको अकुपेन्सी त्यही 5 देखि लिएर 7% हाराहारीको छ। डेको सोसम्म आइपुग्दा 10 देखि 15 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा झन्डै 20 देखि लिएर 30% सम्मको अकुपेन्सी रहने देखिन्छ भने थुप्रै हलमा फिल्मको अकुपेन्सी आज 50% देखि लिएर 80% सम्म पनि रहने देखिन्छ भने केही हल हाउसफुल पनि गर्ने देखिएको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले आज चौथो दिन सोमबार वर्किङ डेको दिन पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल भएर झन्डै 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, भोलि मंगलबारबाट प्राय सिनेमा घरहरूमा डिल डे सुरु हुन्छ। त्यसपश्चात यो फिल्मले बक्स अफिसमा अझै उछाल कमाई गर्ने प्रक्षेपण गरिएको छ। अब यो फिल्मले भोलि र पर्सिमा जति धेरै कमाउने हो त्यति कमाउनु पर्छ, किनभने आगामी बिहिबारदेखि दक्षिण भारतीय तमिल चलचित्र कुली साथै बलिउड चलचित्र वार 2 पनि प्रदर्शनमा आउँदैछ। त्यसपश्चात भने स्क्रिनहरू विभाजन हुनेछ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।